करिब एक वर्ष हुनै लाग्यो मकवानपुरको सिस्नेरी क्षेत्रका बासिन्दाको उठीबास लागेको, तर अहिलेसम्म पनि उनीहरूको उचित पुनर्व्यवस्थापन र क्षतिपूर्तिको व्यवस्था गरिएको छैन। एक वर्षदेखि गुणस्तरीय वासस्थान बिना नै गुजारा चलाइरहेका छन् बाढी पीडित। घरबास मात्र होइन, जग्गा जमिन सबै बगर बन्यो, तर क्षतिपूर्ति पाउने आशामै एक वर्ष बितिसकेको छ। गत असोज 12 गते बिहानको 8:30 बजेतिरको समयमा आएको बाढीले मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 स्थित सिस्नेरी बजार बगाएको थियो। यस विपत्तिले हेटौँडा काठमाडौँ आउजाउ गर्ने छोटो दूरीको सडकमा पूर्ण रूपमा क्षति पुग्यो। सिस्नेरी बजार नै बगाएको सिस्नेरी खोलाको तीव्र वेग सिस्नेरी बजारभन्दा करिब 2 किलोमिटरको दूरीमा रहेको कुनियोटार भन्ने ठाउँमा पुग्यो। 3 दिनदेखि निरन्तर परेको पानीले घरबाट निस्कनै नसक्ने अवस्थामा बसेका स्थानीयहरूलाई बाढीले घरबाटै उठीबास लगाइदियो। हेर्दा हेर्दै घर नजिकै रहेको खेत बगायो। खेत सबै बगर बनेपछि बाढी घरभित्रै पस्यो। भएका लत्ता कपडादेखि सबै बगायो। हेर्दा हेर्दै घर जग्गा बाढीमा पस्यो। यहाँका स्थानीयहरूको ज्यान मुस्किलले जोगियो।
लगभग घर चाहिँ हाम्रो चाहिँ अब त्यस्तै करिब 9 बजीतिर चाहिँ क्षति भयो, बगायो। अब हरेक कुराहरू अब भएको वस्तु आफ्नो घर पनि प्रायः निकाल्न पाइएन। अब पहिला 50 सालमा पनि नभेटेको खोलाले अब अहिले ठुलो क्षति चाहिँ अब त्यतिखेर यसरी चाहिँ बेहोर्नु पर्यो।
मेरो 20 मुरी धान आउने खेतमा पनि लग्यो। अनि मलाई खाने के हो, लाउने के हो, कसले दिने? अब मलाई कसैले रात खान्छ, लुटेराहरू छ, लुटेराले लुटिहाल्छ, तलतिर आउनु दिँदैन। मेरो मान्छे छैन लिन जाने। यस्तो के खाने के लाउने? कुलेखानी ड्यामले गर्दाखेरि मेरो विनाश, सबैको विनाश भयो।
गएको असोज 11 गते राति 8 बजेतिर कुलेखानी जलविद्युत आयोजनाले कुलेखानी ताल भरिएको र पानी खोल्न पर्ने स्थिति आउन सक्ने भन्दै माइकिङ गर्दै हिँडेको थियो। त्यो सूचना स्थानीयहरूले नसुनेका भने होइनन्, तर रातको समयमा घर छोडेर जाने स्थिति नै नभएपछि बाढीको त्रास हुँदाहुँदै पनि सोही स्थानमा बस्न परेको स्थानीयहरू बताउँछन्। विपदका बेला जसोतसो ज्यान जोगिए पनि अब के खाने कहाँ बस्ने भन्ने चिन्ताले सताइरहेको छ यहाँका स्थानीयलाई। बाढीको विपदमा परेका आफूहरूलाई तिनै तहका सरकार र कुलेखानी जलविद्युत आयोजनाले समेत बेवास्ता गरेको उनीहरूको दुखेसो छ। भएका सम्पत्ति बाढीले बगाएपछि क्षतिपूर्तिको आशमा बस्दा बस्दै वर्ष दिन पुग्न लाग्यो, तर कसैले वास्ता नगरेको स्थानीयहरू बताउँछन्।
सबै गर्दाखेरि 20 जना जति छ, 17-18 जना छ। हामी 17-18 जनालाई भनौँ अब पाल्नु पनि पर्यो, अब खेती गर्नुपर्ने ठाउँमा लगिहाल्यो, अनि अब ज्याला पानी गरेर खाइरहेछौँ। अब त्यसमा अब सरकारको ध्यान जाओस्।
हामीले त एउटा अलिकति यो खेतको लागि सोच्दै हुन्थ्यो भन्ने मनमा थियो, त्यो पनि गर्दैन हजुर। कुलो बनाइदिए हुन्थ्यो भने कुलो पनि बनाइदिएन। अनि के यो क्षतिपूर्ति, यो बगाएको क्षतिपूर्ति दिउँला भन्छ, त्यो पनि दिँदैन। अनि हामीले के चाहिँ गर्ने त हजुर?
कोहीको घर खेत त कोहीको पसल, गाडी र घर नै बाढीमा बगेको थियो। प्रहरी चौकीदेखि एम्बुलेन्ससम्म पनि बाँकी रहेन। 2050 सालमा आएको बाढीले समेत क्षति नगरेको खेत गत असोजको बाढीले विपत्ति निम्ति आएको हो। त्यसो त बाढीले कटान गरेर जोखिम बनेको घरहरू जोगाउन बाँध लगाइएको छैन। यता यस ओडामा विपदपछि थुप्रै पूर्वाधारहरू निर्माण गरिएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। कुलेखानी जलाशयकै पानीका कारण क्षति भए पनि प्राधिकरणले क्षतिपूर्तिका लागि केही नगरेको बताइएको छ। गाउँपालिकामा बजेट अभावका कारण बाढी पीडित स्थानीयहरूको लागि स्थानीय सरकारले ठूला कामहरू गर्न नसकिएको बताउँदै आगामी आर्थिक वर्षमा बाँध निर्माण गर्ने तथा आवास निर्माण गर्नका लागि राहत उपलब्ध गराउने इन्द्र सरोवर गाउँपालिका 3 का वडा अध्यक्ष प्रताप भोमजन बताउँछन्।
हामीले सबै कुरा एकैचोटि सक्दैनौँ, तर क्रमशः गर्दै जान्छौँ। अब अर्को वर्षमा यो टेन्डर लागेर चाहिँ यो बस्ती घर चाहिँ सबै संरक्षण गर्ने कार्यक्रम आइसके पछाडि सम्भवतः उहाँहरूको बाढी पसेको यो खेत पनि मिलाउन पाउनुपर्छ। मैले स्थानीय सरकारको चाहिँ तर्फबाट आएको बजेटबाट खेत पनि मिलाउनु पर्छ भनेर खेत चाहिँ त्यो बजेटमा समाउनुपर्छ भन्दा कार्यविधिमा अनुसार फरक पर्छ, मिल्दैन भनेर चाहिँ भनेको कारणले गर्दा आज हामी खेत बनाउन सकिरहेको छैनौँ। अर्को वर्ष चाहिँ हामीले चाहिँ त्यो टेन्डर जहाँ जहाँ लागेको छ त्यो त्यो ठाउँमा चाहिँ त्यो स्पोटहरूमा चाहिँ हामीले चाहिँ त्यो तटबन्धन सहित त्यो यो खेत मिलाउने काम पनि गर्नुपर्छ।
गत असोजको बाढीले यस गाउँपालिकामा मात्रै झण्डै 100 भन्दा बढी घरधुरी प्रभावित बनेका थिए।
5वटा वडा रहेको यहाँ सबैभन्दा बढी क्षति 2 र 3 नम्बर वडामा भएको थियो। महालक्ष्मी खोला, फाखेल र 3 नम्बर वडामा पर्ने सिस्नेरी, खानीखेत, टेक्करदेखि कुनियोटारसम्मका स्थानीयहरू प्रभावित बनेका हुन्।
गत असोज दोस्रो साता परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युतको ड्याम भरिँदाखेरि त्यहाँको पानी खोल्दा मकवानपुरको इन्द्रसरोवर गाउँपालिका 2 र 3 मा रहेको जग्गा जमिन र सडक बगाएको थियो। यही क्षति बेहोरेका स्थानीयहरू वर्ष दिनदेखिबाट सरकारले क्षतिपूर्ति देला भन्ने आशामा बसिरहेका थिए, तर हालसम्म पनि कसैले वास्ता नगरेको भन्ने गुनासो गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।